सेन्दाई हैन पृष्ठभूमिमा अनि मान्छेहरू आज मोज गर्ने हो, दारू खाने हो आज दारू। कृष्ण र म यति बेला तानाबाता फेस्टिभल हेर्न जाँदैछौँ हैन। पुरै भिड छ यहीँबाट। तानाबाता फेस्टिभल भनेको चाहिँ ताराहरूको पर्व हो हैन। के भन्छ, दुईटा ताराले चाहिँ वर्षमा एकचोटि भेट्ने बाचा गरेको रहेछ क्या, लभ स्टोरी। हेर्नु न यहाँ, ल फायरवर्क्स। ल त्यहाँ आज नजिकै चाहिँ गइँदैन हैन, किनभने त्यहाँ जान सकिँदैन। ल ओहो, यो हो नि त, यो फायरवर्क्स भएको आधी घन्टा बढी भइसक्यो, हामी हल्का ढिलो आइपुग्यो। ल सेन्दाई हैन पृष्ठभूमिमा अनि मान्छेहरू आज मोज गर्ने हो, दारू खाने हो आज दारू। यहाँ बस्ने आज रोडमै रक्सी खाए नि केही भन्दैन पुलिसले। असली मजा आज प्राय सबैजना घर बाहिरै हुन्छ मान्छेहरू। यो तानाबाता हेर्न चाहिँ तपाईँको जापानभरिबाटै आउँछ क्या। यो विशेष यो सेन्दाईकै फेस्टिभल हो कि क्या हो। ओइ सिनमोन भाइले मजा लिइरहेछ। हामी यहाँभन्दा हल्का नजिक जाने हो, तर अब मेन ठाउँमै चाहिँ नजाने, किनभने आज हुन्छ हौ दसौँ पन्ध्रौँ बिसौँ हजार मान्छेहरू हुन्छ क्या मेन रोडमा। ल है ल है, बिचरा गाडीको बिजोग छ आज। कस्तो लाग्यो तिमीलाई भन त?
ठिक छ, रमाइलो भइरहेछ।
होइन ढिलो तिमीलाई अहिलेदेखि फोन गरे हो त जानलाई। ल हाम्रो सेन्दाई है कस्तो लाग्छ तपाईँहरूलाई होइन? यो पड्काउन त तपाईँको यो अझै एक डेढ घन्टा पड्काउँछ, पड्काएको पड्काइ हो। त्यहाँ माथि ड्रोन सोहरू हुन्छ होइन, माथि ड्रोन आकाशमै टिभीहरू जस्तो हुन्छ क्या। ल हेर्नुहोस् त, अब पड्किन्छ। ल ल अति रमाइलो, अति मजा लिइरहेछ मान्छेहरूले। यो खासमा चाहिँ मेन ठाउँ होइन होइन, छेउछाउ भए पनि यति मान्छे छ कि यहाँ भनेर भन्नै सकिँदैन। भिडियोले खिचेकै छैन है। खोलाको बहरमा छु म चाहिँ। यस्तो भिड रहेछ कि झन् यहाँ कम होला भनेर। मेन एरिया भनेको त्यता हुन्छ क्या, मान्छे सास फेर्ने ठाउँ हुँदैन त्यहाँ। देख्नुभयो त, सेन्दाईको वान अफ the biggest फेस्टिभलमा तानाबाता पनि पर्छ। ओ हानामी भन्छ क्या, ए ओ हानामी यो पड्काउनेलाई चाहिँ। वाह, यति भिड छ कि यहाँ मान्छे। यो खासमा धेरै पर हो मेन ठाउँभन्दा। ऊ त्यो एरियामा त पुरै बजारै छ, त्यहाँ चाहिँ खाने बस्ने किन्ने हुन्छ नि। अनि त्यो मेन रोडमा त ओहो हिँड्ने ठाउँै हुँदैन। मैले फ्ल्यास लाइट बाल्यो भने रिसाउँछ क्या मान्छेहरू। जोडी देख्यौ रे? यो हो नि त असली मजा, बसेर खाने हुन्छ नि। प्राय बियर यति बिक्री हुन्छ आज लुम्बिनीतिर पनि। तिमी त के तानाबाता फर्स्ट टाइम आएको होला नि? तेस्रोचोटि, तिनैचोटि आयौ?
अनि आज चाहिँ किन आउनु नखोजे? ल कस्तो लागिरहेछ तपाईँहरूलाई यो नेकेड आइले हेर्न चाहिँ मजा आइरहेछ। करोडौँ खर्च हुन्छ होला है यो। 2 घन्टा जस्तो पड्काउँछ यार। डाटामा 5G देखाइरहेछ, तर अब यहाँ यति भिड भएर क्या, धेरै भिड भएर नेटवर्कै छैन। खोलाको बगरमा आइसकेँ म। अब खोलाको बगरमा बस्ने अनि हेर्ने। वाह वाह बवाल, फेरि पड्काएला। म पोहोर पनि आएको थिएँ 2024मा जापानमा आउँदा फर्स्ट टाइम। त्यो बेला चाहिँ काम भएर जान पाइनँ, अनि सेकेन्डचोटि चाहिँ छुट्टी लिएरै हेरेको थिएँ मैले। अनि आज त मेरो छुट्टी नै थियो। ल हेर्नु त, तानाबाता फेस्टिभल है। यसको हिस्ट्री भन्नुपर्दाखेरि चाहिँ दुईटा ताराहरूको लभ स्टोरी जस्तो क्या। एउटा ताराले अर्को तारालाई बाचा गरेको थियो क्या, वर्षको एकचोटि भेट्ने भनेर। त्यो वर्ष यही हो। अनि त्यहाँ कहाँ यो ताराको चिन्हको लागि खै ड्रोनहरू उडाउँछ क्या यहाँ। सेन्नो भाइ पनि छ यहाँ, अरू थुप्रै मान्छेहरू छ। ल अब धेरै हेरिसक्यो होइन, अब फर्किने पनि हो, एउटै हो यो। तपाईँको यो रोडतिर गयो भने चाहिँ अझ त्यहाँ फुडहरू हुन्छ होइन, अनि ड्रिङ्क्स गर्नेहरूलाई त मजै हुन्छ। अझ कोकु बुन्च्यो भन्ने ठाउँतिर गयो भने त झन् दामी हुन्छ हौ। आज जे होस् फेस्टिभ मुडमा छ मान्छेहरू। त्यो एरियामा यति छ मान्छे, त्यहाँ हिँड्नै पोहोर म त्यता गएको थिएँ, सास फेर्ने ठाउँै हुँदैन क्या त्यहाँ। त्यही भएर यो पटक चाहिँ छेउमा मात्रै आइदिएको। अनि यो रोड यस्तो बिजी हुन्छ तपाईँलाई के भन्ने, अति बिजी। बवाल, धेरै लामो टिप्यो यो। ल फर्किँदै, ल यहीँ यस्तो भिड छ है। हेरिसकेपछि अब आफआफ्नो घोडामा चढ्ने हिँड्ने। थर्ड टाइम हेरेर तिमीले?
थर्ड टाइम हो, रमाइलो।
थर्ड टाइम होइन होला, पहिला कहाँ गएर हेऱ्यो होला?
पहिला निस्किबाट हेरेँ।
निसुकिनबाट नि राम्रो देखिन्थ्यो होला, जहाँबाट पनि देखिन्छ। ल कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ सेन्दाईको तानाबाता? लास्ट इयर त म त नजिकैबाट गएको थिएँ क्या, यस्तो भिड थिएन यार, त्यही भएर यो पटक यताबाट आइदिएँ क्या।
फोन चेन्ज गर्ने बेला भइसक्यो यार, लाइटै छैन है।
एन्टी लाइट।
मान्छेहरू चाहिँ टक्क तानाबाता हेरिसकेपछि फर्किरहेछन् होइन। मलाई यहाँको अहिले के मजा लाग्छ भने सबै मान्छेहरू चाहिँ बाहिर बसेर मस्त खाइरहेको हुन्छ क्या। फर इक्जाम्पल हेर्नु है, ल टक्क बाहिर बस्ने, टेबलमा कुर्सी राख्ने, मस्त खाने, ल यहीँको लुगाहरू लगाएर होइन। कस्तो लाग्यो तपाईँहरूलाई? सेनमन भाइ पनि छ है हाम्रो यहाँ। जहाँ पनि तिमीले अब हरेक घर अगाडि होइन टेबल कुर्सी राखेर मस्त खाइरहेको देख्छौ क्या। मजाले हानाबी हेरियो। हानाबी भनेको फायरवर्क्स है त, पटेका पड्काउनु। च्याट्ट लाएर आज चाहिँ ट्राफिकलाई चाहिँ निकै शास्ति भयो गाडीहरूलाई। जताबाट देखिन्छ त्यतिबाट हेर्ने हो आज। ल कोही यताबाट आइरहेछ, हामी चाहिँ यताबाट हेरेर आएको। ल यस्तै छ जापानको जीवनशैली। यो चाहिँ खादानको उकालो हो होइन। यहाँबाट चाहिँ हामी म बस्ने एरिया मुकायामा जान्छ। यो उकालो गाह्रो छ चढ्नको लागि। सेनमन भाइ कहाँ छिटो छिटो। ल लास्ट इयर पनि हेरेको थिएँ मैले, यो इयर पनि हेरेँ होइन। जे होस् मजा आयो, रमाइलो हुन्छ यस्तो फेस्टिभलहरू हेर्नलाई। जापानिज कल्चर बुझ्न पाइन्छ होइन। मान्छेहरू किमोनो यताउति यहाँकै ड्रेसहरूमा आएको थिए होइन।
रमाइलो इन्जोय।
इन्जोय गर्यो, फोटो खिच्यो, पठाइसक्यो बुहारीलाई।
फोटोहरू।
ल जाउँ।